नमस्कार, nepalviews.com को न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न सत्तारूढ गठबन्धनको निर्णय। भारत भ्रमणमा प्रधानमन्त्रीले जनता जनताको सम्बन्धलाई प्रगाढ बनाउने विश्वास। काङ्ग्रेस र गठबन्धन गरेर अगाडि बढ्ने पक्षमा रहेको प्रधानमन्त्री देउवाको दावी। अप्ठ्यारोलाई मिलाउने काम राजनीतिक दलको भएकोले आफू नभाग्ने भनाई। निर्वाचन आयोगद्वारा राजनीतिक दललाई 17 बुँदे निर्देशन। समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न सुझाव। र रुसले ट्रेडमार्कको स्वामित्व रहेकाले स्वीकृति बिना नै आयातलाई अनुमति दिने। रुबलको मूल्य घटेको बेलामा रुस वार्षिक मुद्रास्फीति बढेर यसै हप्ता 15.66%मा पुग्यो। पाँच दलीय सत्ता गठबन्धनले आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पाँच दलीय गठबन्धनको बैठकले आउँदो स्थानीय तहको निर्वाचनमा पाँच दल मिलेर निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन एक ठाउँमा खडा भएर रहने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा तालमेल गर्नका निमित्त अब निमित्त गठबन्धनमा सहभागी दलहरूका प्रदेश स्तरीय प्रमुख, जिल्ला स्तरीय प्रमुख र गाउँपालिकाका प्रमुखको एउटा संयन्त्र बनाउने र उक्त संयन्त्रले आफ्नो पार्टीको विवरण बुझाएपछि स्थानीय तहको निर्वाचनमा गठबन्धनको तालमेलमा सहभागी बन्ने बताउनुभयो। भ्रमणमा प्रधानमन्त्री देउवाले नेपाल र भारतको बीचमा सरकार सरकारको मात्रै नभई जनता जनताको स्तरमा पनि सम्बन्ध भएकोले यी सम्बन्धलाई प्रगाढ बनाउने, विकसित गर्ने र दुई देश बीचमा देखिएका समस्याको हल गर्न उच्च स्तरको राजनीतिक र कूटनीतिक पहल गर्ने बताउनुभयो।
हामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा पाँच दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ, त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस गठबन्धन गरेर अघि बढ्ने पक्षमा रहेको दावी गर्नुभएको छ। बिहिबार रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी कुनै पनि अवस्थामा गठबन्धनको विपक्षमा नरहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले अप्ठ्यारालाई मिलाउने काम राजनीतिक दलको भएकोले आफू अप्ठ्यारासँग नभाग्ने बताउनुभयो। उहाँले गठबन्धनबाट अझै सरकारलाई सशक्त र एकताबद्ध बनाएर अघि बढ्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा प्रतिबद्ध रहेको पनि दोहोर्याउनुभयो। उहाँले प्रविधिको विकाससँगै पछिल्लो समय मिथ्या र भ्रामक समाचार र सूचना पनि बढ्न थालेको प्रति दुःख व्यक्त गर्दै मिथ्या र भ्रामक सूचना समाचारले के सबै ठाउँमा शङ्का उत्पन्न गर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले मिथ्या र भ्रामक समाचार निराकरण गर्न सरकार र राजनीतिक दल सञ्चारकर्मीको पहल हुनु आवश्यक रहेको बताउनुभयो।
अहिले कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सँगै लाने निर्णय गरेको छ, यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालतमा जो गठबन्धन भएको छ त्यो वास्तव भनेको सबै अरू पार्टीका नेताहरूले सहयोगमा प्रयास भएको कुनै पनि हालतमा चाहिँ उहाँहरूको जो सहयोग गर्नुभयो, सहयोगलाई अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सानोतिनो केही अप्ठ्यारो आउला, अप्ठ्यारोलाई पनि अप्ठ्यारोलाई फुकाउने मिलाउने काम त राजनीतिक नेताहरूको हो त, अप्ठ्यारोलाई चाहिँ भाग्ने त होइन नि। त्यसै कारण अप्ठ्यारोलाई समाधान गरेर हामी अगाडि बढ्छौँ, त्यसमा चिन्ता गर्ने कुरा छैन।
निर्वाचन आयोगले आउँदो वैशाख 30 गते शुक्रबार हुने स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका राजनीतिक दललाई 17 बुँदे निर्देशन दिएको छ। नेपालको संविधानको राजनीतिक दल सम्बन्धी ऐन, स्थानीय तह निर्वाचन ऐन, निर्वाचन आयोगको तेस्रो पञ्चवर्षीय रणनीतिक योजना र निर्वाचन व्यवस्थापनमा लैङ्गिक तथा समावेशी नीति 2077मा व्यवस्था अनुरूप स्थानीय आयोगले उक्त निर्देशन दिएको हो। स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला र समावेशी समूहका व्यक्तिलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा आफ्नो तर्फबाट गर्न र गराउन दललाई आयोगले भनेको छ। नेपालको संविधानको धारा 38 को उपधारा 940 तथा धारा 42 को उपधारा 910मा भएको व्यवस्था र नेपालको संविधानको धारा 47 को मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था समेतलाई स्मरण गरी स्थानीय तहमा लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न निर्देशनमा भनिएको छ।
रुसले ट्रेडमार्कको स्वामित्व रहेकाले स्वीकृति बिना र आयातलाई अनुमति दिने भएको छ। आफ्ना उत्पादनलाई रुसमा निर्यात रोक्न पश्चिमा देशको प्रतिबन्धको प्रक्रिया स्वरूप रुसले यस्तो निर्णय गरेको हो। यसअघि ट्रेडमार्क धनीको अनुमति बिना रुसले सामान बेच्न नमिल्ने व्यवस्था रहेको थियो। आयात गर्ने उत्पादकको सूचीबारे उद्योग तथा व्यापार मन्त्रालयसँग समन्वय गर्नुपर्ने रुस सरकारले जनाएको छ। प्रधानमन्त्री र मिखाइल मिस्ट्युनको साना माध्यम खालका व्यवसायको लागि राहत योजना अंशको रूपमा समानान्तर आयातलाई अनुमोदन गर्नुभएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा रहेको आक्रमणपछि पश्चिमा देशले लागू गरेको प्रतिबन्धका कारण मुद्रास्फीति वृद्धि भएको छ। रुबेलको मूल्य घटेको बेलामा रुसको वार्षिक मुद्रास्फीति बढेर यसै हप्ता 15.66 पुगेको छ।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक।
स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न सत्तारूढ गठबन्धनको निर्णय। भारत भ्रमणमा प्रधानमन्त्रीले जनता जनताको सम्बन्धलाई प्रगाढ बनाउने विश्वास। काङ्ग्रेस र गठबन्धन गरेर अगाडि बढ्ने पक्षमा रहेको प्रधानमन्त्री देउबाको दावी। अप्ठ्यारोलाई मिलाउने काम राजनीतिक दलको भएकोले आफू नभाग्ने भनाई। निर्वाचन आयोगद्वारा राजनीतिक दललाई 17 बुँदे निर्देशन। समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न सुझाव। र रुसले ट्रेडमार्कको स्वामित्व रहेकाले स्वीकृति बिना नै आयातलाई अनुमति दिने। रुबलको मूल्य घटेको बेलामा रुस वार्षिक मुद्रास्फीति बढेर यसै हप्ता 15.66 प्रतिशतमा पुग्यो।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।